यति बेला चाहिँ म तावा भन्ज्याङमा छु। यो आज चाहिँ विशेष किराँतीहरूको उँभौली पर्व साकेला सिल्ली प्रदर्शन कार्यक्रममा यहाँ धेरै ठाउँबाट पाल्नु भएको छ महानुभावहरू। र यसै सिलसिलामा मेरो गाउँले तिप्पा, मेरो साइनोले तिप्पा पर्नुहुन्छ, बाउ हुनुहुन्छ। उहाँको कलालाई कदर गर्दै मैले एउटा भिडियो यहाँ रेकर्ड गर्न लागिरहेको छु। उहाँले साह्रै मिठो बाँसुरी बजाउनुहुन्छ। म चाहिँ यो राष्ट्रले नचिनेको एउटा कुना कन्दरामा हुर्किएको कलाकार भन्न रुचाउँछु, बाँसुरी वादक गोपाल राई। उहाँलाई चाहिँ म कृपया आफ्नो कला थोरै प्रस्तुत गरिदिन अनुरोध गर्दछु। म विशेष चाहिँ त्यो तपाईँले जुन सनाई बजाउनुहुन्छ नि, यो सासै नफेरी के निरन्तर, त्यो चाहिँ एउटा बजाइदिनु हुन म अनुरोध गर्दछु। ल
यस, धन्यवाद हाम्रो गोपाल दाइले।
यहाँ मैले कुनै एडिट गरेको छुइनँ है।
उहाँले एक पटक सास गर्नुभएको छैन, एउटै लाइन लगेकोलाई गर्नुपर्छ।
ल भाइ, ल भन्नुहोस्, यो कला हो कि होइन भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला भिडियोमा। उहाँले बाँसुरी बजाउँदाखेरि कहीँ पनि टुटाउनु भएको छैन बिचमा। अब अन्य बाँसुरी वादकहरूले चाहिँ बिचमा टुटाउनुहुन्छ, तर उहाँले चाहिँ निरन्तर त्यो बाँसुरी बज्नु भनेको चाहिँ यो कला हो, यो चाहिँ अत्यन्तै कला हो।
तर यसो क्या भिसक होइन, मैले नि यो मेरो गुरु पनि छैन, न मैले सारे गाउँमा पढेँ।
हजुर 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 हजुर
यो होइन बाजा वादक बजाउनुलाई सारे गाउँमा चाहन्छ भनेको थियो, तर मैले यो मात्रै होइन, बाँसुरी मात्रै होइन, मलाई बिना यो मचुङ्गो सारङ्गी सबै मलाई आउँछ बजाउनु, मादल सबै।
हजुर हजुर।
तर मैले यो सारे गाउँमा बेगर नै मैले जानेको हो। यो बाँसुरी भनेको म 8 वर्षदेखि बजाएको है, जानेको। 8 वर्षमा म जुनै गीतको पनि बजाउँथेँ।
उहाँ अपाङ्ग त एकै सासले। यस,
तपाईँलाई यो पहिलोचोटि आफैले बनाएको बाँसुरी आफैले बनाएको याद छ?
छ, एकदम छ।
कति वर्षको उमेरमा बनाउनु भयो?
मैले 8 वर्षमै बनाएको।
आफैले बनाउनु भयो
8 वर्षमै मैले सबै बाँसुरी बजाउँथेँ, सबै मान्छेहरू वरिपरिको मान्छेहरू छक्क बनाएको।
होइन? आफैले बनाउनु पनि भयो? हजुर।
8 वर्षमा मैले बनाएको। झिँडीले खोल्नु पर्थ्यो क्या पहिला, झिँडीले झिँडी ततायो।
हो। अनि तपाईँले जुन त्यो के अरे ऊ हुन्छ नि सारङ्गी, सारङ्गी पनि बनाउनुहुन्छ तपाईँले होइन?
बनाउँछु, बजाउँछु।
त्यो सारङ्गी चाहिँ तपाईँले पहिलोचोटि कति वर्षको उमेरमा बनाउनु भयो?
उहाँ त हिरो हो नि,
त्यो उमेरकै हदमा गर्नु पर्यो भने चाहिँ मलाई थाहा छैन, तर त्यही पनि अन्दाज 13 वर्षको उमेर थियो होला।
उहाँ त हिरो हो दाइ त। कसैले कला दिन्छ, कसैले कला, यस्तै हो। हजुरको कलाले हामीलाई पनि यहाँले स्वागत गरिदिनु भयो, धन्यवाद। माया पैसा जान लाग्यो जाँदैन वर्ष दिन आउला गीत जाँदै म फेरि त्यस्तो हो।
बाँसुरीहरू भनेको म आफै बनाएर पनि बजाउँछु, सारङ्गी आफै बनाएर बजाउँछु।
होइन, बच्चै बाजा म बजाउँछु, बच्चै बाजा पनि छ मसँग, पियानो हार्मोनियमहरू पनि बजाइदिन्छु। एउटा गीत त म बजाउँछै बजाउँछु, जुनै एउटा गिटार चाहिँ मैले जानिनँ, त्यो औँला अटेन त्यो कटमा मेरो, त्यो सूत्र नथाहा भएर हो, होइन, सूत्र नथाहा भएर हो।
छुटाउन भएर हजुर।
तर मलाई गुरु छैन, म भुइँफुटा हो क्या। एक्लै हुँदा बजाउँछु, बाँसुरी बजाउँछु, विनय बजाउँछु, होइन, सारङ्गी बजाउँछु, किन त्यो चाहिँ मेरो मनलाई खुसी पार्नु।
हजुर
हो बस
तर के गर्ने, यो खपरमा नभएको क्या।
हजुर।
के खबर भएको नि हौ।
13 वर्षको उमेरमा म चक्करघटीमा थिएँ। जर्नेलको भदैले तँलाई म रेडियो स्टेसनमा लान्छु भनेको, यो मुला लगेर काटी मार्छ, के गर्छ, भाग्यो। 13 वर्ष मान्छे कहाँ बुद्धि हुन्छ होइन
हो, अहिले तपाईँलाई त्यति बेला जानु पाएको भए हुन्थेछ भन्ने लाग्छ कि लाग्दैन?
भन्ने कुरा त अहिले छ नि, गएको भए केही न कुछ त हुन्थ्यो नि, त्यो त छ नि, तर त्यो गइएन।
जे होस् खड्को छ त्यो। हजुर हजुर हजुर।
तर मौका एकपल्ट आउँछ, गुमाइँदो रहेछ क्या।
है सुनमिर्ग झऱ्यो लय लय झऱ्यो खाइदियो बाँसबारी कोदोबारी लय लय खाइदियो कोदोबारी।
तिपालाई चाहिँ धेरै धेरै धन्यवाद, आफ्नो समय चाहिँ यहाँ मलाई दिनुभयो, मजाले गीत बजाइदिनु भयो। हजुर
र आज तिमीले यसरी गरेर सबैमा प्रचार प्रसार गरिदियौ होइन, त्यसमा पनि धन्यवाद।
हजुर।